नमस्ते सबैमा, म डाक्टर मनोज, डिरेक्टर रियाज सङ्गीतालय। अनि मेरो राइटपट्टि हुनुहुन्छ रियाज सङ्गीतालयका एडभाइजर, अनि उहाँ पोलिटिसियन पनि हुनुहुन्छ भनेदेखि उहाँ आफू एउटा कलाकार पनि हुनुहुन्छ, मनोज लामा सर। अनि एक्सट्रिम राइटमा नितेश, हाम्रो रियाज रेकर्ड्स भनेर हाम्रो स्टुडियो छ, स्टुडियोको कर्ता धर्ता भनौँ या म्युजिक प्रड्युसर एरेन्जर। अनि मेरो लेफ्टपट्टि छ प्रणिता छेत्री, सिनियर स्टुडेन्ट पनि हो अनि प्लस हाम्रो नानीहरूको लागि टिचर पनि हो। सो विशेष गरी आजको यो प्रेस रिलिज भन्न चाहन्छु म चाहिँ के को लागि भन्दाखेरि चाहिँ सर्वप्रथम त हजुरहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु, सर्ट नोटिसमा आइदिनु भयो। र प्रेस रिलिज चाहिँ के हो भन्दाखेरि चाहिँ एज युजुअल हामी रियाज सङ्गीतालयले चाहिँ जस्तो आफ्नो स्थापना दिवस फाउन्डेसन डे मनाउँदाखेरि चाहिँ एउटा सोसियल इस्युजलाई लिएर, सामाजिक इस्युजलाई लिएर एउटा अवेरनेस पनि गराउँ भनेर सोच्छौँ हामी। त्यस भएर हामीले गएको साल भनौँ 2 वर्ष अगाडि हामीले आपदा भनेर चाहिँ हामीले एउटा डिजास्टर म्यानेजमेन्टसँग मिलेर हामीले एउटा म्युजिकल सो गरेको थियौँ, celebration of 11th foundation day of Riyaz Sangitalaya. So त्यसैले यसपालि हाम्रो 12औँ स्थापना दिवस हामीले मिस गरिपठायौँ, किनभने धेरैवटा त्यति बेला इभेन्टहरू भएको हुनाले। अनि हामीले 13th foundation day यसपालि सेलिब्रेट गर्दैछौँ। र यसपालिको विशेष थिम रहेको छ स्वच्छ भारत अभियान, स्वच्छतालाई लिएर, अनि इभेन्टको नाम रहेको छ सुर अनि स्वच्छता। अनि यो इभेन्ट चाहिँ हाम्रो 3 मे 2026मा हुन गइरहेको छ। अनि त्यही जानकारीको लागि विशेष गरी हामीले आज तपाईँहरूलाई बोलाएको हौँ। अनि यस इभेन्ट किन गरिन्छ भन्दाखेरि एउटा कुरा त एउटा म्युजिक स्कुल भइसकेपछि नानीहरूलाई नलेज दिनु एउटा कुरा हो, र साथसाथमा रियाज सङ्गीतालयले चाहिँ के पनि गर्छ भन्दाखेरि नानीहरूलाई नर्चर सँगसँगै हामीले ट्यालेन्टेड नानीहरूलाई एक्सप्लोर पनि गर्छौँ। त्यसै कारण हामीले रियाज सङ्गीतालयमा हाम्रो आफ्नै एउटा युनिट छ, रियाज रेकर्ड्स भनेर, नितेश सर उहाँले हेर्नुहुन्छ। सो हामीले रेकर्डिङ्सहरू पनि गराउँछौँ, प्लस हामीले प्लेटफर्म्सहरू पनि रेडी गर्छौँ। र रियाजको हिस्ट्रीमा हेऱ्यौँ भने धेरै जस्तो नानीहरूले बाहिर गएर नाम कमाइसकेको छ। सिक्किमकै स्थानीय यो कम्पिटिसनहरूतिर पनि धेरै अगाडि माथिसम्म गएको छन् भनेदेखि कतिवटा कम्पिटिसन्सहरूमा विनर पनि भएर आएको छ, जस्तै जेत्सुन लामा रियाजबाट हुनुहुन्थ्यो। भनेदेखि बितेको वर्षतिर प्रणिता पनि भोइसको मञ्चसम्म पुगेर फर्किनु भएको छ। र यस्ता नानीहरू धेरै छन् अनि यिनीहरू चाहिँ एउटा उदाहरण हो। त्यही भएर चाहिँ यो प्रोग्रामको पनि एउटा अब्जेक्टिभ चाहिँ के हो भन्दाखेरि नानीहरूलाई स्टेज दिने अनि नानीहरूलाई एक्सप्लोर गराउने, जति पनि ट्यालेन्टेड नानीहरू हुनुहुन्छ। र त्यस साथसाथै रियाज सङ्गीतालयले स्कलरसिप पनि योपालिदेखि एउटा स्कलरसिप पनि इन्ट्रोड्युस गर्दैछ, जसमा हामीले ट्यालेन्टेड नानी मेनली अन्डर प्रिभिलेज जो पनि हुनुहुन्छ र उहाँलाई हामी एक वर्षको ट्रेनिङ फ्री अफ कस्ट गराउने अनि आफ्टर ट्रेनिङ चाहिँ उहाँलाई एउटा प्लेटफर्म दिने अथवा उहाँलाई एउटा गीत या भिडियो बनाएर हामीले समाजमा देखाउने भन्ने खालको प्रकारले हामीले सोचेको छौँ। र किन यो गर्छौँ भनेदेखि चाहिँ अब हाम्रो सिक्किमका सम्माननीय मुख्यमन्त्री उहाँको जुन चाहिँ प्रकारको कलाकारहरूप्रतिको नजर छ र माया छ, सो त्यसको फलस्वरूप पनि हुनसक्छ यो, किनभने उहाँहरूले धेरै स्कुल्सहरूलाई उहाँहरूले फन्डहरू दिनुहुन्छ, एड दिनुहुन्छ। हाम्रो पनि एउटा जिम्मेवारी बन्छ कि समाजको एउटा नागरिक भएको हैसियतमा अनि एउटा गुरु भएको हैसियतमा कि कुनै पनि समाजको कुनै पनि ट्यालेन्टले त्यत्तिकै ट्यालेन्टहरू त्यत्तिकै हुर्केर नजाओस्, त्यत्तिकै कसैले नदेखि नजाओस् भन्ने एउटा हाम्रो हो। र यस प्रेस वार्ताको माध्यमबाट यो पनि भन्न चाहन्छु कि रियाजको स्कलरसिप हामी यही प्रोग्रामकै दिन हामी इन्ट्रोड्युस गर्नेछौँ र त्यसपछि बाँकीको प्रोसिजरहरू जति पनि छ अथवा अडिसन दिनुपर्ने अथवा के गरेर हामी उहाँलाई छनौट गर्छौँ त्यसको बारेमा हामी पछाडि भन्नेछौँ। र अर्को कुरा चाहिँ यो प्रोग्राममा चाहिँ मेन यसको कन्टेन्ट चाहिँ के रहन्छ भनेदेखि जस्तै हामीले सुर अनि स्वच्छता भनेर नाममै देख्छौँ, सुर अनि स्वच्छता, melody for a cleaner tomorrow भनेर हामी एउटा सिभिक सेन्सलाई डेभलप गर्नुपर्छ, सिभिक सेन्स हामीले नानीहरूलाई सिकाउनुपर्छ भन्ने कुरामा आफ्नो समाजप्रति कस्तो खालके भूमिका हुन्छ स्वच्छतालाई लिएर भनेर एउटा सानो प्रेजेन्टेसन डिपार्टमेन्टबाट रहनेछ भनेदेखि रियाज सङ्गीतालयको नानीहरूले एउटा थिम सङ प्रस्तुत गर्नेछ, जो एउटा एकदम नयाँ हाम्रो इनफ्याक्ट बनिँदैछ थिम सङ। र यस्तो प्रकारको हामीले कन्टेन्टहरू सोचेको छौँ। अनि हुनसक्छ यस अहिले नै म यो प्रेस वार्ताबाटै भन्न चाहन्छु कि 3 तारिक सबैले डेट ब्लक गरेर राख्नु होला, किनभने सबैलाई इन्भिटेसन पनि आउँछ। हामी भोलिदेखि इन्भिटेसन गर्न गइरहेको छु। र मेरो साथमा जो मनोज लामा सर हुनुहुन्छ, उहाँ एसकेएम कल्चर विङको चिफ कोअर्डिनेटर हुनुहुन्छ र म भाइस प्रेसिडेन्ट। सो हामी दुईजना एउटै विङमा पनि छौँ। अनि उहाँ प्लस एउटा राम्रो कलाकार हो, हजुरहरूले देख्नु भएको थिएन, उहाँ पोलिटिक्सले गर्दा उहाँ अलिक बिजी हुनुहुन्छ, तर एकदमै राम्रो कलाकार। र हामी जोडिएको चाहिँ पोलिटिक्स सँगसँगै कलाकारिता पनि हो र अहिले हामीसँग जोड्नु भएको छ। अनि रियाज सङ्गीतालाई एकदमै very fortunate to have Manoj sir in our group. अनि सरले पनि केही भनिदिनुहोस् भनेर म यहाँबाट चाहन्छु।
नमस्कार सबैजनालाई। विशेष मनोज सरलाई धन्यवाद दिन चाहन्छु र यो आजको जुन प्रेस वार्तामा यहाँनिर हामी चारजना भेटा भएका छौँ, विशेष गरेर यो कला अनि कलाकारलाई लिएर छ र विशेष सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयलाई धन्यवाद दिन चाहन्छु कि उहाँको जुन कला अनि कलाकारप्रतिको जुन माया, उहाँको दर्शन, उहाँको सोच छ, त्यसको अनुसरण गर्दै आज यहाँनिर म विशेष गरेर रियाज सङ्गीतालयसँग जोडिँदैछु। र हिजो हुनसक्छ यसको सुरुवातमा म थिइनँ होला, तर जबदेखि मैले मनोज सरलाई चिनेको छु, उहाँको काम गराई यो सङ्गीतप्रति उहाँको रुचि र उहाँले जुन प्रकारले नानीहरूलाई यसरी गीत सङ्गीतमा अगाडि बढाइरहनु भएको छ, नेसनल इन्टरनेसनल प्लेटफर्मसम्म पुऱ्याइरहनु भएको छ, यसको निम्ति म व्यक्तिगत तर्फबाट उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। र विशेष गरेर आजको यो जुन प्रेस वार्तामा म के भन्न चाहन्छु भने, म एउटा सानो कलालाई माया गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि म रियाज सङ्गीतालयसँग जोडिरहेको छु र विशेष 13औँ स्थापना दिवस जुन रियाज सङ्गीतालय भइरहेको छ र यसको निम्ति थिम रहेको छ सुर अनि स्वच्छता, जो आरएनडिडी डिपार्टमेन्टसँग उहाँसँग उहाँको सपोर्टमा र उहाँसँग कोलाबोरेसन भएर यो कार्यक्रम हुन गइरहेको छ। र यसमा बृहत एउटा साङ्गीतिक कार्यक्रम हुनेछ, रङ्गारङ्ग कार्यक्रम हुनेछ र त्यसको निम्ति हजुरहरूलाई डाक्टर मनोज सरले डेट दिइसक्नु भएको छ र यसको निम्ति म मेरो व्यक्तिगत तर्फबाट उहाँलाई अग्रिम बधाई पनि दिन चाहन्छु। र यहाँदेखि उता जति पनि यस कार्यक्रमको निम्ति र भविष्यको निम्ति पनि मैले जे गर्नुपर्ने छ मेरो व्यक्तिगत तर्फबाट म एकदमै लागि पर्नेछु र मलाई एडभाइजरको जुन एउटा पोस्ट दिनुभएको छ स्पेसली यो प्रोग्रामको निम्ति, र म एज ए एडभाइजर रियाज सङ्गीतालय 13औँ स्थापना दिवसको निम्ति म पूर्ण रूपमा सहयोग गर्नेछु र सबैलाई यस कार्यक्रमको निम्ति तयारी भइदिनु हुन म चाहन्छु।
Thank you so much. अन्त के भन्छ नि? ठिकै छ।
डेट चाहिँ
स्कलरसिपको कुरा गर्नुभयो है तपाईँले?
हजुर,
स्कलरसिप चाहिँ यो तपाईँको रियाज सङ्गीतालयको स्टुडेन्टहरू हो कि अलिकति त्यो बारेमा अलिक विशेष बताइदिनु।
no no no, it's for open, यो सबैको लागि हो। मैले भने यो कहीँबाट पनि आउन सक्छ। हुन त अब रियाज सङ्गीतालय एउटा ठुलो एउटा कलेज होइन, ठुलो एउटा एकाडेमी होइन, एउटा समाजलाई एउटा साङ्गीतिक क्षेत्रमा एउटा टेवा पुर्याउनु चाहेको हो हामीले। र कोही पनि कहीँबाट पनि आउन सक्छ सिक्किमभरिमा होइन। अनि विशेष गरी चाहिँ कसैको गाउँमा हुन्छ है, कतिजनाले अब पैसा रुपियाँ नभएर अथवा त्यो बोलिदिने मान्छे नभएर सही गाइडेन्स नभएको नानीहरू हुन्छ र उनीहरूलाई रियाज सङ्गीतालयसम्म पुर्याइदियो भने चाहिँ हामीले त्यस्ता नानीहरूको लागि चाहिँ हामीले स्कलरसिप यो रेडी गरेको हौँ, ताकि समाजमा कुनै पनि ट्यालेन्ट, विशेष गरी हामी त अब म्युजिकमा हो है, म्युजिकको कुनै पनि ट्यालेन्ट चाहिँ खेर नजाओस् भन्ने हाम्रो सोच हो। यो अहिले हामीले इयरली दुईजना सोचेको छौँ। अनि यसलाई हामीले खालि अहिले कन्सिभ गरेका छौँ र मैले यो आज मैले यसको मार्फत मिडियाको मार्फत मैले भन्नु सही सम्झेँ र यसको अब डिटेलिङ कामहरू फेरि हुन्छ। हामीले कति वर्षको नानीलाई लिने अनि कुन क्याटेगोरीको नानीलाई लिने अनि कहाँबाट लिने भन्ने। सो मनोज सरहरू जस्तो मान्छे हामीसँग जुटेको छ, उहाँहरूकोबाट पनि हामी धेरै इनपुट पाउँछौँ। अनि साथसाथै हाम्रो फिल्म बोर्डको chairman music dance drama Shri Tashi sir हुनुहुन्छ, उहाँ पनि जोडिनेवाला थियो तर उहाँ आफ्नो व्यस्तताले गर्दा आज हुनुहुन्न।
सो उहाँ पनि हामीसँग हुनुहुन्छ र उहाँहरूको सरसल्लाहसँग लिएर हामी यो गर्नेछौँ र यसले सायद कहीँ न कहीँ समाजलाई टेवा पुग्छ भन्ने आशा। अब अहिले त हाम्रो खालि आज त हामीले प्रेस रिलिज यो चाहिँ किन गरेको भन्दाखेरि चाहिँ अब चाहिँ मैले नगरी हुँदैन नि त प्रोग्राम होइन। सो त्यही कारण मैले आज यो फर्स्ट डे हो मेरो आज, अब भोलिदेखि मात्रै अरू काम सुरु हुन्छ। सो त्यो दिनको गेस्टहरू अब हामी सल्लाह गर्छौँ, सकेसम्म हामीले राम्रै मान्छे सिएम साहबलाई नै अप्रोच गर्नेछौँ र अब उहाँलाई कतिवटा कुरामा हामीले बुझिदिनु पर्ने हुन्छ अनि सबै जग्गामा उहाँ जानु पाउनुहुन्न। त्यो हेरेर अब हामीले मेकानिजम कस्तो प्रकारले मिल्छ भनेर विशेष गरी हामी कल्चर मिनिस्टर्स भयो, त्यहाँदेखि जस्तै आरबिडी मिनिस्टरहरू हुनुहुन्छ, उहाँलाई हामी अप्रोच गर्नेछौँ। अनि गेस्टहरूको लिस्ट बनिनु बाँकी छ। विशेष गरी चाहिँ हामी स्टुडेन्टहरूलाई फोकस गराउने हो। जस्तै समाज, भोलिको समाज आजको नानीहरूको हातमा छ, त्यसैले हामीलाई सिभिक सेन्स सिक्नु एकदम जरुरी छ। किनभने हामीले अहिले जो पनि विकसित देशहरूमा हेऱ्यौँ भने सिभिक सेन्सले नै गर्दाखेरि विकास भएको हुन्छ होइन। हाम्रो आफ्नै एउटा जिम्मेवारी हुन्छ समाजमा। हामी मैला जताततै फ्याँक्थ्यौँ, अब अहिले धेरै सरकारले धेरै अहिले यसलाई लाइनमा ल्याएको छ। अनि वेस्ट म्यानेजमेन्ट अनि वेस्ट सेग्रिगेसन भनेर हामी पनि राखेको छौँ। सो त्यो प्रकारले हामी गर्नेछौँ।
सङ्गीतको माध्यमबाट स्वच्छता फैलाउने, सचेतना फैलाउने उद्देश्यले गर्नुहुँदैछ।
हजुर,
त्यो कार्यक्रमको दिन चाहिँ स्वच्छता सम्बन्धी नै गीतहरू गाइने बजाइने त्यो बाहेक अरू केही?
मैले अघि कन्टेन्टको बारेमा भनिहालेँ। त्यसमा अब स्वच्छताकै गीत मात्रै गाउँदाखेरि सायद अडियन्सहरूलाई बोर हुनसक्छ। अनि गीत भनेको, गीत सङ्गीत भनेको माया पिरतीकै हुनसक्ला होइन। अनि कतिवटा अब हाम्रो बितेर गएका स्रष्टाहरूलाई हामी सम्मान गर्नेछौँ, उहाँहरूलाई ट्रिब्युट गर्नेछौँ उहाँहरूको गीत प्रस्तुत गरेर भनेदेखि एउटा नयाँ थिम सङ हामीले बनाउँछौँ, त्यो नानीहरूले प्रस्तुत गर्नुहुनेछ। अनि डिपार्टमेन्टको तर्फबाट एउटा प्रेजेन्टेसन हुनसक्छ या एउटा सानो टक हुनसक्छ। त्यति चाहिँ हाम्रो स्वच्छताको थिम रहनेछ र अरू एन्टायर प्रोग्राम चाहिँ हाम्रो एकदम रङ्गारङ्गै रहनेछ।